समसामयिक राजनीतिक विषयवस्तुमा कुराकानीका लागि अहिले हाम्रो साथमा हुनुहुन्छ युग पुरुष भरत जङ्गम। सरलाई स्वागत छ।
हस्, धन्यवाद।
हिजो रवि लामिछानेले सुशीला कार्कीलाई भेट्न जानुभयो र भेटेर सुशीला कार्कीलाई रवि लामिछानेले धन्यवाद दिनुभयो र सुशीला कार्कीले चाहिँ रवि लामिछानेहरूलाई अब बाटो अप्ठ्यारो छ, तपाईँहरू सम्हालेर अघि बढ्नुहोस् भनेर सुझाव पनि दिनुभयो। खासमा त्यहाँ भेटघाट गर्न जानुपर्ने बालेन शाह थियो, किनभने अबको प्रधानमन्त्री बालेन शाह हो, रवि लामिछाने त होइन। रवि लामिछाने पो भेटघाटतिर दौडधुप छ, बालेन शाह त बाहिर निस्किएकै छैनन्। अहिले त मान्छेहरूले शङ्का के पनि गर्न थालिसकेका छन् भने कतै बालेन शाह शपथ ग्रहणको दिनमा पनि त ननिक्लिने पो हो कि क्या हो भन्ने पनि गरिरहेको छ। कसरी हेर्नु भएको छ तपाईँले यसलाई?
होइन, अब त्यो त समयले बताउने कुरा हो। अब पार्टीको अध्यक्षको हैसियतले उसले गएर प्राइम मिनिस्टरलाई धन्यवाद दिनु स्वाभाविक हो। यो कुरालाई चाहिँ हामीले टिका टिप्पणी गर्न मिल्दैन, किनभने अब अहिले लार्जेस्ट पार्टीको चाहिँ नि अध्यक्ष हो नि त रवि। त्यस कारणले रविले मतलब प्राइम मिनिस्टरलाई गएर धन्यवाद दिनु पनि स्वाभाविक हो। त्यो कर्टसी मेन्टेन पनि गर्नुपर्छ, किनभने दुःखै गरेर चाहिँ नि काम त मतलब के भने समापन गरिन् त, मतलब के भने यो सुशीला कार्कीले। त्यस कारणले त्यो जानु स्वाभाविक हो। अब यसमा टिका टिप्पणी गरेर किन गए, के गरे, के भने, कसो भने भन्ने चाहिँ नि बेकारको कुरा हो।
रवि लामिछाने गए भन्दा नि बालेन किन चुपचाप घरभित्र थुनिएर बसे भन्ने चाहिँ यहाँ शङ्का उत्पन्न भयो क्या।
होइन, उनी त अब 23 गतेदेखि 27 गतेसम्म नि चुपचापै घरैमा स्विच अफ गरेर बस्या होइन र?
हो,
उनको आदतै त्यही हो। तपाईँ के गर्नुहुन्छ? उसको आदत मतलब के भने तपाईँले बोलेर मैले बोलेर हुँदैन।
नेपाली जनता वाक्का दिक्क प्याक्क भयो बालेनको बानी बेहोरा देखेर,
होइन, के को अहिले सुरु नै भएको छैन, के को वाक्क दिक्क हुनु, पछि थाहा हुन्छ नेपाली जनतालाई।
बोल्दै बोल्दैनन्।
अब यो त नेपाली जनताले चाहेर भएको पनि होइन, बालेनले ल्याएको पनि होइन, होइन कसले ल्याउन खोज्या त्यसले ल्यायो, त्यो सफल भयो होइन। बालेनलाई पनि थाहा छैन यत्रो चाहिँ परिवर्तन आउँछ भन्ने उसलाई पनि थाहा थिएन। ऊ कुसमुकुस भएको होला बिचरा। प्राइम मिनिस्टर भने सानो कुरो हो र? यत्रो देशको प्राइम मिनिस्टर, जता हेऱ्यो भत्ताभुङ्ग छ, जता हेऱ्यो दैलै दैलो छ है, कता टाल्ने यता टाल्ने कि यता टाल्ने कि यता टाल्ने। त्यो बिचरा गाह्रो, अहिले बालेनलाई गाह्रो पऱ्यो होला।
आशा धेरै राखेका छन् नेपाली जनताले बालेन शाहप्रति, कसैले के आश राखेका छन्, कसैले के आश राखेका छन्। अहिले त हुँदा हुँदा राजावादीहरूले बालेन शाहले राजा ल्याइदिन्छन् भन्ने सम्म आश राखिसकेका छन्। बालेन शाह गणतन्त्रवादी होइनन्, ऊ पक्का राजावादी हो। ऊ बालेन शाहले अब राजा ल्याउनै हो, प्रधानमन्त्री हुनु बित्तिकै राष्ट्रपतिको ठाउँमा बालेन शाहले राजा ल्याएर राख्छन् भनिरहेछन्। त्यो सम्भावना छ?
त्यो सम्भावना छैन, त्यो सम्भावना छैन। फेरि मतलब के भने अब राजा आउने भन्ने कुरा बेग्लै कुरा हो है। अब यो अहिले चाहिँ नि चुनावबाट चाहिँ नि उनीहरूले गणतन्त्रलाई अङ्गीकार गरेर स्वीकार गरेर चुनावमा उठेर गणतन्त्रको प्राइम मिनिस्टर भएको मान्छेले राजा ल्याउने अहिले तत्काल चाहिँ नि कुनै किसिमको त्यो तुक पनि हुँदैन, सम्भावना पनि छैन, कानुनले नि मिल्दैन, व्यवहारले नि मिल्दैन, नैतिकताले नि मिल्दैन। त्यो नचाहिने कुरो हो। त्यो जो साथीहरूले भन्नुभयो कि राजालाई ल्याएर चाहिँ नि मतलब के भने स्थापित गर्छन् बालेनले भने त्यो अन्दाज हो, उहाँहरूको प्रति विश्वास हो। तर एउटा कुरो त्यति भन्दा भन्दै पनि कुरा चाहिँ के हो प्रश्न भने नेपालमा राज संस्था स्थापित हुन्छ है फेरि, तर कसरी हुन्छ थाहा छैन।
हुन्छ है,
जसरी अहिले बालेन अनायास आएर चाहिँ स्थापित भयो नि, बालेन के कुन क्वालिटीको मान्छे हो? प्राइम मिनिस्टर हुने क्वालिटीको हो र? होइन नि,
जनताले पत्याइदिएपछि त हुन्छ नि।
पत्याएकै होइन नि, जनताले पत्या नभन्नुहोस् न, होइन चुनावले पत्याइदियो, होइन चुनावले पत्याइदियो।
जनताले पत्या होइन बालेन शाहलाई भोट दिएर पत्याएको होइन।
एउटा यस्तो हुरी बतास आयो कि को कहाँ के लड्यो।
त्यो भुरी बतास ल्याउने मान्छे त बालेन शाह हो नि, यति त मान्नुहुन्छ नि, होइन?
होइन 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 होइन, बालेन शाह कसरी आएको भन्यो बालेन शाहलाई थाहा छैन। त्यस्तो छ कि नेपालको पोलिटिक्स अहिले,
बालेन शाहलाई कसरी आएको भन्ने कुरो थाहा छैन।
उसलाई थाहा छैन। अब उसले के गर्ने भने त्यो प्लानै छैन, प्रोग्रामै छैन। किनभने ऊ त मतलब के भने आउँछ भनेर यो योजना गरेकै होइन नि।
तपाईँ केही प्लानिङ छैन बालेन शाहसँग भन्नुहुन्छ। अहिले बालेन शाह मस्त तयारीमा लागेका छन्, अब सरकार बनाएपछि के के गर्ने भनेर।
ठिक छ त। अब हेर्नु होइन, हामी भगवान् पशुपतिनाथले उनलाई सुबुद्धि प्रदान गरून्, उनलाई त पशुपतिनाथ पनि गइसक्यो नि होइन।
एउटा कुरा बाहिरिएको छ नि अहिले यतिखेर, बालेन शाह प्रधानमन्त्री हुनु बित्तिकै जो जसले राजनीतिक आडमा नियुक्ति पाएका थिए ती सबै कर्मचारीहरूलाई अब बर्खास्त गर्ने, निलम्बन गर्ने, अब 1000-1100 जना जति सिंहदरबारदेखि हरेक ठाउँको कर्मचारीहरूलाई बर्खास्त गर्ने तयारी गर्दैछन् अहिले बालेन शाहहरूले। यसले अब सिंहदरबारभित्र भागाभाग मचिनेवाला छ।
होइन, त्यो त गर्नु राम्रो पनि हो।
जो चाहिँ नि मतलब के भने गैर कानुनी तरिकाले आफ्नो मान्छे भनेर करारमा चाहिँ भर्ना भएर ठुलो ठुलो पदहरू धारण गरेर बसेका छन्, सरकारी मोटरहरू युज गरेका छन्, बजेटहरू मतलब के भनेदेखि निकासा भएको छ, बजेटहरू खर्च गरेका छन्, त्यस्ता ग्रुपलाई, त्यस्ता समूहलाई निकाल्नुपर्छ। यो पक्का हो, यो त सिद्धान्तको कुरा हो है। जुनसुकै सरकार आए पनि त्यो गर्छ, यो गर्छ, यो किन गर्दैन?
कहाँ गर्छ? अघिल्लो सरकारले गरेको थियो,
उसले गर्यो नि, आफ्नो मान्छे भर्यो, गर्नु त गर्यो,
बालेनले नि आफ्नो मान्छे भन्नु खोज्यो त त्यसो भए,
ऊ गर्दैन, बालेन नगर्ला, तर गर्नुपर्छ।
अनि के को लागि त्यो?
त हरेक नयाँ आउने सरकारले पुरानो चाहिँ व्यवस्थालाई, पुरानो चाहिँ सिस्टमलाई आफ्नो पन ल्याउनुको लागि पनि उसले एकचोटि सर्लक्क सफा गर्छ कि। त्यो यहाँ मात्र होइन, अमेरिकामा नि त्यस्तो चलन छ। नयाँ
तपाईँ योजनै केही छैन बालेन शाह, प्लानिङै छैन भन्नुहुन्छ, प्लानिङ त रहेछ नि, यो प्लानिङ होइन।
प्लानिङ छैन, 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 यो प्लानिङ होइन, यो प्लानिङभित्र यो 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 प्लानिङ भनेको यो बोलाइ भनेको तपाईँको चाहिँ नि यो साधारण किसिमको बोलाइ हो होइन।
कर्मचारीलाई आफ्नो पक्षमा ल्याउनको लागि पनि काम गर्न खोजेको यो प्लानिङ होइन।
हो मतलब के भने जुन गैर कानुनी तरिकाले मान्छे भर्ना भएका छन् ती निष्कासन हुन्छन् भन्ने कुरो सबैलाई थाहा छ नि। तर निष्कासन कसरी गर्छ त्यसको प्लानिङ चाहियो नि। फेज वाइज गर्छन् कि माथिल्लो लेभलमा मात्रै सक्छन् कि एकैचोटि सर्लक्क एकैचोटि सक्दिने हुन् कि, त्यो त बताउन सकिएको छैन, उसको प्लान छैन नि त्यस्तो। उसले के भने प्रिन्सिपलले सिद्धान्त रूपमा उसले के भन्यो भने गैर कानुनी तरिकाले भर्ना भएका सबै मान्छे चाहिँ नि अनावश्यक मान्छेलाई निकाल्छु भनेको छ होइन। अनावश्यक, आवश्यक पनि त होला नि त्यहाँभित्र
अनावश्यक भन्दा राजनीतिक आडमा नियुक्ति पाएकाहरू सबैलाई भनेका छन्।
त होइन। त्यो छ सबैलाई भन्दाखेरि के मतलब के भने सबैलाई गर्न सक्दैन नि, गर्नै मिल्दैन के। कुनै कुनै की पोइन्टमा बसेका हुन्छन् तिनले भने सारा चाहिँ मतलब के भने इनसाइड आउट भएका चाहिँ उयोहरू निकालेर हिँड्दै भने के गर्ने? जस्तो तपाईँको क्यामेराबाट कार्ड निकालेर हिँड्दैन के भने क्यामेरा लङ्गडो हुन्छ भने जस्तो एकैचोटि निकाल्न मिल्दैन कि आजको सिस्टममा। त्यसैले त्यो बिस्तारै गर्नुपर्छ, तर निकाल्नुपर्छ, यो चाहिँ पक्का हो।
त्यो तपाईँले भने जस्तो अनावश्यकलाई होइन क्या, गैर कानुनी रूपमा होइन क्या, कानुनी रूपमा त कानुनी रूपमै हुन्छ नि, राजनीतिक आडमा पनि कानुनी नभइकन त गैर कानुनी रूपमा त नियुक्ति त गर्दैन नि, कानुनी प्रक्रिया त पुर्याएरै नियुक्ति गरे हुन्छ नि।
होइन, कानुनी प्रक्रिया पुर्याएर नियुक्ति गरे तापनि ती चाहिने व्यक्तिहरूलाई राखिरहनु पर्ने आवश्यकता छैन, ती स्थायी होइनन्।
पहिचान कसरी गर्ने भन्ने त समस्या छ नि।
अनि पहिचान किन त्यो थाहा नै छ नि, लोकसेवाबाट आएका जति स्थायी भइहाले, लोकसेवाबाट नआएका मान्छे चाहिँ नि मतलब के भने आवश्यकता अनुसार चाहिँ मतलब के भने भर्ना गरेका हुन्छन्, कोही करारमा हुन्छन्, कोही अस्थायी हुन्छन् होइन। त्यो चाहिँ नि मतलब के भने व्यक्तिहरू चिनिएकै हुन्छ, लिस्ट भइहाल्छ मन्त्रालयहरूसँग होइन, सामान्य प्रशासन मन्त्रालयसँग, हरेक मन्त्रालयमा हुन्छ, विभागमा हुन्छ, योजनाहरूमा हुन्छ। योजनाको प्रमुखलाई ल कतिजना चाहिँ डेली वेजेसमा अथवा चाहिँ नि करारमा छन् इन्जिनियर भने यतिजना छन्। अब आवश्यक मतलब मान्छे त निकालिदिनु भएन नि, फेरि त्यो इन्जिनियर निकाल्दाखेरि हाइड्रो पावर ट्याक्कै बन्द हुने अवस्था नै आउँछ, त्यसलाई राख्नै पर्छ।
अब यतिखेर बालेन शाहको शपथ समारोह कस्तो होला भन्ने धेरैको चाहना छ, चासो छ। बालेन शाहले कस्तो लुगा लाएर आउलान्, बालेन शाहले कस्तो भाषा बोल्लान् भन्ने पनि छ यतिखेर। अब चर्चा एक दुई दिन अगाडिदेखि भारतको प्रधानमन्त्री नरेन्द्र मोदीलाई पनि शपथमा बोलाउने रे, यता चिनको सी जिनपिङलाई पनि बोलाउने रे भन्ने कुराले पनि निकै चर्चा पाए। कस्तो हुनेवाला छ ठ्याक्कै बालेन शाहको शपथ समारोह यसपालि?
अब उसले आफ्नो मतलब के भने बोलाउने कुरा बोलायो, ठिकै छ नि, कसैलाई बोलाउँदैमा ऊ आउनुपर्छ भने जरुरी छैन, ऊ नआएर चाहिँ यहाँ शपथ रोकिने पनि होइन है। त्यस कारणले त्यत्रो महान भारत, त्यत्रो चाहिँ मतलब के भने महान मतलब के देश चिनलाई चाहिँ कोलाई बोलाउनु भन्ने कुरा त्यो नराम्रो कुरो पनि होइन, बोलाउँदैमा मतलब उनीहरू आउनुपर्छ भने जरुरी पनि छैन। फेरि अब यस्तो चुनाव भइरहन्छ, फेरि यो मतलब के भने ऐतिहासिक चुनाव पनि होइन यो बिच
ऐतिहासिक हो नि, दुई तिहाई त आएको थिएन, आयो, ऐतिहासिक होइन त यो।
होइन, त्यो कसरी तपाईँको लागि ऐतिहासिक, भारतको लागि के मतलब? यस्ता चुनाव 6 महिनापछि फेरि अर्को गराइन्छ उसले, फेरि गराइन्छ नि, गरौँसै हेर्दै जानुहोस् न, यसले 2 वर्ष काटोस् न, म तपाईँलाई बताइदिन्छु,
भारतले कहाँ गर्छ? बालेन शाहको सरकार 2 वर्ष काट्न पाउँदैन,
2 वर्ष नि काट्नु हुँदैन या 3 वर्ष काट्नु, 5 वर्ष कुनै हालतै हुँदैन, ल कुनै हालतले हुँदैन।
कुनै हालतमा हुँदैन, कुनै हालतमा बालेन शाह प्रधानमन्त्री हुँदैन भन्ने मान्छे तपाईँ पनि हो, तपाईँ हो।
मैले कहाँ भने?
कहाँ भन्नु भएन, हामीसँग रेकर्ड छ।
होइन नि, होइन, तपाईँसँग रेकर्ड के होला भने बालेन शाह यति सजिलै प्रधानमन्त्री हुन सक्दैन भने होला मैले, तर
बालेन शाह यो संविधान रहेसम्म कुनै पनि हालतमा प्रधानमन्त्री हुँदैनन् त्यो भन्नुभएको छ, रेकर्ड छ हामीसँग।
होइन त्यस्तो त्यो भनेको छैन, त्यो होइन। मलाई त्यो रेकर्ड योसँग दाँजेर देखाइदिनुहोस् न, हो हुन्छ।
अहिले क्यामेरा सकिएपछि देखाउँछु म तपाईँहरूलाई।
त्यतिखेर मैले त्यस्तो बोलेको रहेछ, कुन बेसमा बोलेँ त्यही मात्रै तपाईँ कोट नगर्नुहोस्, कुन बेसमा मैले त्यो बोलेँ त्यो पनि त बेस चाहियो नि, के आधारमा बोलेँ मैले कुनै कुनै पनि कुरा।
ल यो पनि रेकर्डमा रहोस्, बालेन शाहको यो सरकार 5 वर्ष टिक्दैन, टिक्दैन।
त्यो ठिक छ, ठिक छ, ठिक्दैन त्यो होइन।
2-3 वर्षभित्रमा भारतले अर्को चुनाव गराइदिन्छ।
त्यतिखेर पनि मैले कज राखेँ होला, कारण राखेँ होला, यो कारणले गर्दा उनी आउन सक्दैनन्।
त अहिले चाहिँ के कारणले गर्दा टिक्दैन त यो?
अब अहिले पनि तपाईँको चाहिँ नि मतलब के भनेदेखि मतलब भनौँ न, जुन किसिमको चाहिँ नि उनको रवैया छ, उनको तरिका छ, चुनावमा चाहिँ तपाईँको चाहिँ नि बालेन शाह प्रधानमन्त्री हुन्छ भनेर रविले भनेको हो, अरूले भने होइन। अब उनी प्रधानमन्त्री हुने अहिलेसम्म कानुनी प्रक्रिया पुरा भएको छैन अझ पनि है।
छैन, छैन,
कानुनी प्रक्रिया भने के हो भने उनी चाहिँ संसदीय दलको नेता हुनु पर्यो। संसदीय दलको नेता हुनुको लागि पार्टीको चाहिँ नि मतलब विधान संशोधन हुनु पर्यो, त्यसपछि मात्रै मतलब कि उनी चाहिँ संसदीय दलको नेता हुन्छन्। संसदीय दलको नेता घोषित भइसकेपछि मात्र अनि त्यसपछि तपाईँको उसलाई चाहिँ प्रधानमन्त्री हुने बाटो खुल्छ। त भन्नाले त छ त अहिले पनि छ त्यो बाधा व्यवधान
त्यो त एक दिनको कुरा हो, पार्टीभित्र कुरा मिलिसकेको छ, रवि र बालेनको कुरा मिलेपछि यो कुरा भने नौलो भएन।
अहिले अहिले त मिलेको छ। अहिले म त्यो भन्न सक्दिनँ कि मिल्दैन,
मन्त्री बनाउने कुरा अनि भागभन्डा मिलिसक्यो रे, रवि पक्षबाट 10 जना मन्त्री रे, बालेन पक्षबाट 8 जना मन्त्री रे, यति यति मन्त्रालय सानो बनाउने, त्यतिमा यति बनाउने भन्ने कुरा आइसकेको छ। अहिले भागभन्डा मिलिसकेको छ, यसमा ठुलो विवादै भएन कि।
त्यो आयो ठिक छ। भागभन्डा मिले भए राम्रो, मिलिजुली खाउन्, मिलिजुली गरौँ, राम्रै कुरा हो।
मिलजुली खाउँ कि मिलिजुली देश बनाऊँ?
मिलिजुली पहिले त मतलब मिल्ने जुल्ने काम गरून्, त्यसपछि खाउन् कि देशमा काम गरून्, त्यो त देखिन्छ नि।
रवि लामिछानेलाई अहिले प्रधानमन्त्रीको आश छ कि छैन?
रवि लामिछाने त प्रधानमन्त्री हुन्न त भनिसके नि उसले,
हुन्न भने तर भित्री मनमा त आश होला नि।
भित्र त कुरै भएन, रातभरि सुतेको छैन नि।
किन?
प्रधानमन्त्री हुने चाहिँ नि आकाङ्क्षा लिएर उनले पार्टी खोलेको, कुनै हालतमा प्रधानमन्त्रीको देशको प्रधानमन्त्री हुन्छु भनिराखेका मान्छेले अब अहिले चाहिँ बाधा व्यवधान छ, मुद्दा छ, आदि इत्यादि छ, त्यसैले त मतलब के भने अहिले उसलाई बालेनलाई खडा गरे।
हो, बालेनलाई दियो। रविको यदि त्यो मुद्दा यदि किनारा लाग्यो भने, त्यहाँबाट छुटकारा पायो भने त्यसपछि रवि लामिछानेले म्याउ गर्छ,
एक मिनट पनि बस्दैन उनी चुप्प, एक मिनट चुप्प बस्दैन, एकछिनमा एकछिनमै कुन
एक मिनट बस्दैन, बालेनलाई हटाउँछन् कुर्सीबाट। त्यो शक्ति हुँदैन नि त्यति बेलासम्म। फेरि रवि लामिछानेसँग त्यो शक्ति हुन्छ?
हुन्छ, किन नहुनु। अहिले तपाईँको रवि लामिछाने भने तपाईँ मामुली नआँक्नुहोस्,
रवि लामिछाने मामुली होइन, अहिले
अहिले होइन, ऊ धेरै माथि पुगिसकेको छ।
पावरफुल छ।
पावरफुल जनताले देखाइदिए गराइदिए, अब गर्नुहुन्छ के तपाईँ?
बालेन शाह पावरफुल कि रवि लामिछाने पावरफुल अहिले?
रवि लामिछाने पावरफुल नि।
कसरी हुन्छ हौ?
अब तपाईँको सुन्नुहोस् न, किनभने होइन
पार्टीभित्र त रवि लामिछाने होला, तर देशमा त बालेन हो नि।
देशमा आजको मितिसम्म बालेन छैन, किनभने ऊ मतलब उसको संसदीय दल नेतै भएको छैन।
प्रधानमन्त्री भएपछि को पावरफुल?
प्रधानमन्त्री पावरफुल भइहाल्छ नि,
प्रधानमन्त्रीलाई चलाउने मान्छे त फेरि रवि लामिछाने होला।
हुनुपर्ने हो। कति चलाउन सक्छन्, कति झगडा हुन्छ हेरौँ न।
देशी विदेशी शक्तिको पावर चाहिँ कसलाई छ, रविलाई छ कि बालेनलाई?
यो सिस्टमलाई चाहिँ मतलब के भने ल्याउनमा देशी विदेशी शक्ति थियो, काङ्ग्रेसलाई समाप्त गर्नु थियो, समाप्त गर्यो, एमालेलाई समाप्त गर्नु समाप्त गर्यो, माओवादीलाई समाप्त गर्नु मधेसवादीलाई समाप्त गर्नुपर्ने समाप्त गर्यो। उनीहरू देशी विदेशी शक्ति त सक्सेस भइसके। अब यिनीहरूलाई सञ्चालन गर्न फेरि सहयोग गर्दैन देशी विदेशी शक्तिले।
सहयोग गर्दैन, सहयोग छैन अहिले भारतको।
अह अब पछि यो त तख्ता उल्टाइदियो उसले, अब सहयोग किन गर्ने? उनीहरूको आफ्नो चाहिँ मतलब के भने हुनु भयो भने सहयोग गर्छन्। अब जस्तो अमेरिकनले चाहिँ त्यो दिन सहयोग गर्छ, एसपिपी पास हुनु पर्यो।
त्यसको चर्चा चलिरहेछ अहिले फेरि।
जुन दिन एसपिपी पास हो त्यो दिन फेरि यहाँ आगो बल्छ, जनताले छोड्दैन।
त्यसै कारणले पनि हुनसक्छ यो तपाईँले भनेको अघि भने 5 वर्ष टिक्दैन भनेको कारण यो पनि हो।
धेरैवटा कारण छ, एउटा कारण मात्र होइन, धेरै कारण। एसपिपीको कारण छ, तपाईँको चाहिँ मतलब के भने बिआरआईको कारण छ, तपाईँको चाहिँ मतलब भारतको चाहिँ इन्ट्रेस्टको कारण छ। अब यो धेरै कारण छ, एउटा छैन। हेर्नुहोस्,
केही समय अगाडि जुन त्यो लिपुलेकको बाटो भएर चाइना र भारतको व्यापार गर्ने कुरा आएको थियो, त्यो अहिले त्यो खासै सञ्चालन भएको थिएन। अब लगभग ठ्याक्कै सञ्चालन हुन थालिसक्यो। बालेन शाहको सरकार आउन लागेको छ, लिपुलेकको बाटो हुँदै चाइना र भारतको व्यापार सुरु भइसकेको छ हाम्रो नेपाली भूमिबाट। त्यहाँ अब बालेन शाहको एक्सन के हुने?
अब उनको बुद्धिले के भ्याउँछ? उनी त प्रमुख हुँदा त ग्रेटर नेपालको नक्सा आफ्नो मतलब के भने टाउको माथि राखेका थिए, मैले एन्टिकप राखे जस्तै राखेका थिएँ।
तपाईँले एन्टी करप्सन राखे जस्तै।
अब उनले लिपुलेकको नक्सा मात्र राखुन् न,
राख्न सक्दैनन्।
उनलाई धन्यवाद दिनुपर्छ, होइन धन्यवाद दिनुपर्छ, राख्न सक्दैन, राखुन्, धन्यवाद दिनुपर्छ। ग्रेटर नक्सा राख्यो भने त उनी 4-5 दिनमा चट,
ग्रेटर नेपाल नक्सा राख्यो भने 5 दिनमा चट, भारतले सहँदैन।
चट। अब भनाइको मतलब त्यो दिनदेखि षड्यन्त्र सुरु हुन्छ, 5 दिन 15 दिन महिना दिन लाग्ला। तर ग्रेटर नक्साको चाहिँ मतलब प्राइम मिनिस्टरले ग्रेटर नेपालको नक्सा राख्न मिल्दैन, राख्न पनि हुँदैन।
मेयर हुँदा चाहिँ किन स्टन्ट गरिरहेको छ?
त्यो त स्टन्टबाजी नगरे भए त ऊ यहाँसम्म आइ नै पुग्दैन थियो नि, उसको कामै त्यही हो नि।
अब प्रधानमन्त्री भएपछि नि बालेन शाहले गर्ने भनेको स्टन्ट नै हो।
अब के गर्छ त्यो त भन्न सकिन्न होइन। तर उनले चाहिँ नि मतलब के भने प्रमुख हुँदा जुन कार्य गरे, जति झुठो बोले, जति चाहिँ नि नसक्ने कुरा बोले, सकेनन्, असफल भए, तैपनि उनी त्यति यहाँ त आइपुगे। त्यस कारण अब उनी कतिसम्म गर्छन् हेर्नु न, उनको अब उनमा भर पर्छ, हामीले भन्ने होइन।
त्यो लिपुलेक समेटिएको नक्सा राख्यो भने चाहिँ त्यतिखेर भारतले केही
भारतले विरोध जनाउँछ, जस्तो नोटको लागि चाहिँ भनिसक्यो नि, नोटमा छापिया छ होइन, उसले विरोध जनाइसकेको छ भारतले।
हो
अब भारत र अहिले चिनको चाहिँ हात मिलिसक्यो, लिम्पियाधुरा लिपुलेक चाहिँ नि नेपालको हो भन्ने कुरा हामी बोलिरहेको छौँ, तर हाम्रो बोली त माथि जाँदैन।
हो
तर जो अथोरिटी हो त्यसले बोल्न त मिल्दैन, फेरि त्यो बोल्यो भने राम्रो, सबैको मतलब हाई हाई पाउँछ,
नेपालभित्र हाई हाई पाउँछ, फेरि विदेशी शक्तिले
उसलाई सिद्ध्याइन्छ, कुरा त्यस्तो छ कि।
नेपालमा त्यस्तो छ परिवेश।
अब अहिले चिन र भारत मिलिसक्यो यो केसमा,
यो यस्तो विवादित विषयमा बालेन शाह सायद बोल्नै चाहँदैनन् होला अब पुगेपछि कुर्सीमा।
बोल्दैनन्, बोल्यो भने आयु पनि त घट्छ नि उसको।
के के सन्धि सम्झौता भएको छ
यहाँ के त होइन, हिजो केटाकेटीको रूपमा मतलब के भने एउटा भनौँ न सानो एउटा नगरको प्रमुख हुँदाखेरि उसले जे जे गरे जे जे भने त्यो सबैले मान्छे बिर्सिन्छन् होइन। उनले फक फलानु फक फलानु पनि भने, अब के के भने भने होइन, कसलाई भने त्यो रेकर्डमै छ।
भने हो।
अब त्यो कुरो फेरि दोहोऱ्यायो भने त सिद्धिन्छन्। अब त्यो त मान्छेले के भने अब मतलब हुइममा आयो होला, केही पदार्थ खायो होला नि, बेलुका लेखे होला नि भन्ने मान्छेले बिर्सिसके। हेर्नुहोस्, अब लेख्नु पाइन्न नि,
बालेन शाहले गरेका गल्तीहरू बिर्से मान्छेले अब
नबिर्सिए अब यत्रो चाहिँ मतलब के हो भने
मत दिन्थे।
मत दिन्थे। बताउनुहोस्,
राम्रो काम चाहिँ सम्झिराख्ने, नराम्रो काम चाहिँ बिर्सिने कस्तो बानी हो नेपालीहरू।
नेपाली नेपाली नै हुन् नि, नेपाली अब नेपाली तपाईँ पनि नेपाली, म पनि नेपाली है। हामी चाहिँ नि के छ भनेदेखि अब माफी दिन्छौँ धेरैलाई,
बालेन शाहलाई माफी दिइसके नेपाली जनताले।
लगभग माफी दिएको देखियो। अब त्यो त बेला आयो भने त उचालिहाल्छन् नि।
अब प्रधानमन्त्री भइसकेपछि चाहिँ त्यो पहिलाको बानी, तपाईँले भने जस्तो बेलुका बेलुका त्यो पदार्थ खाएर चल्छ कि चल्दैन देश?
अब त्यो त उनको हातमा छ, उनले त्यो चाहिँ बेलुका चाहिँ नि स्टन्टबाजी गर्ने, नचाहिने कुरो लेख्ने, दिमागमा जे आयो त्यो चाहिँ नि एक्सप्रेस गर्ने गऱ्यो भने त ऊ त चट्ट भइहाल्छन् नि, रहन्छन् होला र
अहिले पनि त बालेन शाहको दिनहरू त मान्छेले भन्न त सरकार त बनाएपछि के गर्ने भनेर योजना बनाउन व्यस्त छन् भन्छन्। यसो सामाजिक सञ्जालतिर गरेका कमेन्टहरू हेर्दा त मोज मजा ठट्टा मजाकमै बितिरहेको जस्तो देखिन्छ। उसको साथी भिक्टर पौडेल भन्नेको पोस्टतिर गरेको कमेन्टहरू त्यस्तै छन्, रमाइलो गरिरहेछन्, उहाँलाई रमाइलो लागिरहेछ यसपालि चुनाव जितेपछि।
होइन। अब केटाकेटी नै हुन् नि त, 35 वर्षको मान्छे हुन्, उनलाई रमाइलो गर्नु पनि पर्छ। उनको एजमा चाहिँ मतलब ज्यादा सिरियस हुनु पनि भएन होइन। त्यो त गरून् न, त्यति गर्दा गर्दै देशलाई धोका नदिउन्, नेपालीलाई धोका नदिउन्, नेपालको राष्ट्रियता जोगाउनेपट्टि लागुन्, हाम्रो शुभकामना छ, अरू त केही पनि छैन।
अब अस्ति जुन मानव अधिकार आयोगले एउटा रिपोर्ट निकालेको थियो, जुन रिपोर्टमा चाहिँ त्यो बेलाको प्रधानमन्त्री केपी ओली, रमेश लेखक र प्रधान सेनापति अशोक राज सिग्देललाई समेत कारवाही गर्नको लागि भनेर सिफारिस गरेको भन्ने कुरो आयो। त्यसपछि अहिले सनसनी मचिया छ, सेनापति पनि मुछिए। अब यो घटनामा सेनापतिलाई कारवाही गर्ने ल्याकत छ अहिलेको अवस्थामा भन्ने कुरा पनि छ। के लाग्छ तपाईँलाई, कसरी हेर्नु भएको छ?
अब त्यो बाहिर नआएसम्म, सार्वजनिक नभएसम्म हामीले केही बोल्न मिल्दैन। अहिले दुईवटा चाहिँ नि रिपोर्ट पेस भयो, जस्तो नेपाल सरकारले गठन गरेको गौरीबहादुर कार्कीको अध्यक्षताको एउटा रिपोर्ट जो प्रधानमन्त्रीले ग्रहण गरिसकिन् तर सार्वजनिक गरेका छैन
सार्वजनिक बालेनको हातमा दिने रे अब।
है। त अब मानव अधिकारले नि मतलब के भने रिपोर्ट अध्यक्षलाई बुझाइन्, अध्यक्षको चाहिँ तर्फबाट अब समितिमा राखेर छलफल गरेर सार्वजनिक गर्ने भनेको छ, त्यो पनि सार्वजनिक भएको छैन। यो दुईटा सार्वजनिक भयो भने बालेन पनि फस्छन्, रवि पनि फस्छन्, त्यो रिपोर्टभित्र पर्छन् र अब सेनापति त पर्ने नै भयो, आर्मी पनि पर्ने भयो, किनभने आर्मीको ब्यारेक सिंहदरबारभित्र हुँदाहुँदै सिंहदरबार जल्यो, दमकल हुँदाहुँदै दमकल निस्केन, नगरपालिका अन्तर्गतको दमकल। धेरै कुरा छ कि 24देखि तपाईँको चाहिँ 27सम्म टेलिफोन ब्लक गरेर चाहिँ मतलब बालेन बसे जिम्मेवार व्यक्ति। त त्यसैले यी सबै कुराहरू रिपोर्टमा आउँछ, आउनुपर्छ। आएन भने त बेग्लै कुरा हो, आयो भने बालेनलाई नै अप्ठ्यारो पर्छ। त्यस कारणले मलाई के लाग्छ भने यो दुईटै रिपोर्ट गायब गर्छ, गायब गर्छ।
रिपोर्ट गायब गर्छ। गौरीबहादुर कार्कीको रिपोर्ट पनि आउँदैन, मानव अधिकार आयोगको रिपोर्ट पनि आउँदैन।
र मानव अधिकार आयोगको रिपोर्ट चाहिँ नि सरकारको हातमा छैन, मानव अधिकारको हातमा छ।
हो
तर यताको चाहिँ नि मतलब कि रिपोर्ट चाहिँ नि सरकारकै हातमा छ, किनभने सुशीलाले हिम्मतै गरिनन् त्यो निकाल्न।
हो, त्यसमा केही कुरा छ र त हिम्मत गरेन
पक्कै छ नि, पक्का पक्कै छ नि। यो होल चाहिँ नि तपाईँको चाहिँ चुनाव नै चाहिँ अवैध ठहर हुन्छ त्यसले।
त्यो रिपोर्टले।
हो, त्यो त लुकाइया छ। यदि त्यो रिपोर्ट चाहिँ 15 दिन चुनावको 15 दिन अगाडि चाहिँ आएको भएदेखि यो चुनाव अर्कै किसिमबाट नतिजा दिन्छु। नेपाली जनता त मूर्ख छन्, भेडा छन् कि भेडा अनि होइनन् भनेदेखि गणेशमानले यसै भने हो त, 46 सालै भने हो कुरा, 45 सालै भनेको।
नेपाली जनता भेडै हुन्।
नेपाली जनता भने भेडा हो। यदि भेडा होइन भने आज तपाईँको चाहिँ जुन किसिमबाट मत चाहिँ मतलब के भने फटाफट बाकसबाट निस्क्यो नि, कसैलाई पनि थाहा छैन, कसैले केही बोल्न सकेको छैन।
होइन, अघिल्लो चुनावतिर पो भेडा भन्थ्यो त, अघिल्लो चुनावमा जति विरोध गरे पनि त्यही काङ्ग्रेस एमाले माओवादीलाई भोट हाले भएर भेडा भन्थ्यो। यसपालि त जनता सचेत भनेका छन् क्या, सचेत नागरिकको यसपालि भोट घन्टीमा गयो।
यसपालि होइन होइन, त्यसैले यो मान्छेलाई थाहा नै छैन रियलिस्टिक कुरा के हो, को राम्रो को नराम्रो भन्ने कुरा नेपाली जनताले छुट्याउनै सकेन, यसपालि पनि सकेन, यसपालि फैल्का आयो।
छुट्याउन सक्दैन, अप्सन थिएन नि।
अब होइन अप्सन हो, अब चाहिँ यो चाहिँ जब चाहिँ दुईवटा चाहिँ नि प्रतिवेदन बाहिर आउँछ नि, त्यसपछि अर्कै माहौल तयार हुन्छ, हेरिराख्नु।
अब फेरि विद्रोह सुरु हुन्छ यो गौरीबहादुर कार्कीको आयोगको रिपोर्ट निस्किएपछि।
किन हुँदैन यो? यति सजिलो, त्यसैले त निकाल्दैनन् त,
निकाल्न चाहँदैन।
निकाल्दै निकाल्दैनन्।
असली जेन्जीहरू भन्ने त सडकमै छन् नि, अझै पनि माइती घरमै छन्।
जसै पक्का हो नि, असली जेन्जी बाहिरै छन्,
रिपोर्ट सार्वजनिक गर भनेर दबाब दिइरहेको छ।
हो, हिजो पनि छ, आज पनि छ र भोलि पनि हुन्छ है। त्यस कारणले वास्तवमा यो जेन्जीको आवरणमा आएका यी जति पनि अहिले चाहिँ नि जेन्जी भनाउँदाहरू छन् नि,
हो,
के गुरुङ छन् नि, सुदन गुरुङ जस्ता, बब्लु जस्ता जेन्जीको आवरणमा निस्केका यो नयाँ हिरोहरू, यिनले जवाफ कसरी दिन्छन् नेपाली जनतालाई, त्यो हेर्नु छ हामीलाई पनि।
सुदन गुरुङ। सुदन गुरुङले भनेको त तपाईँले देखे नै हाल्नुभयो होला। अस्ति चुनाव जितेर आइसकेपछि मैले पहिला आन्दोलनको बेलामा आवेशमा आएर एक एकलाई छोड्दिनँ भनेको थिएँ, अब म होसमा आइसकेँ, अब पनि भन्छु एक एकलाई छोड्दिनँ। यसरी प्रतिशोधको राजनीति गर्दै हुनुहुन्छ सुदन गुरुङले पनि।
अब त्यो त मतलब के भने अब राम्रो गरे उनलाई राम्रो हुन्छ, नराम्रो गरे उनलाई नराम्रो हुन्छ। एउटा युवा हुन् तिनी है। अब एउटा फेरि मतलब के भने एउटा जनजातिबाट आएका, त उनले राम्रो किसिमबाट गरेर देखाउन् भन्ने मेरो चाहिँ नि सल्लाह छ। आवेशमा आएर हुँदैन। आवेशमा आउने यहाँ कति मान्छे आवेशमा आउँछन् त्यत्तिकै सकिन्छन्, उसले केही गर्न सक्दैन। बस नेपाल र नेपाली जनतालाई धोका दिन्न भनुन् होइन। आवेशमा आए पनि केही फरक पर्दैन, आवेशमा नआएर चाहिँ अलि संयमित हुँदा पनि केही फरक पर्दैन। तर नेपाल र नेपालीलाई धोका दिने नियतका साथ आउनु भएन।
नियत त कसैको पनि धोका दिनु हुँदैन नि, तर यो परिस्थिति कसरी कस्तो बनिदिन्छ थाहै नपाइकन धोका दिन पुग्छन् कि।
त्यही त त्यस्तो नबनोस्, अझ नभाँडियोस्, समाज नभाँडियोस् भन्ने छ मलाई। किनकि हामी त अब एउटा भुक्तभोगी मान्छे, धेरै राजनीतिको उथलपुथल हेरिसकेका मान्छे, फेरि पनि मतलब यहाँ उथलपुथल भयो भने त्यसको प्रतिक्रिया रियाक्सन त हामीलाई पर्छ नि, हामीले भोग्नुपर्छ नि, हाम्रो सन्ततिले भोग्नुपर्छ। त्यो अवस्था नआओस् भन्ने पनि छ मलाई।
अब यो रासोपाले पत्ता साफ बनाएर धुलोमा माटोमा मिलाइदिइसकेका कङ्ग्रेसहरू एमालेहरू यतिखेर धुलो टकटकाएर उठ्ने भन्ने जमर्को गरिराखेका छन्। तर धुलो टकटकाउँदाखेरिमा झनै हिलो नै लतपत्याउने तरिकाले अहिले जुन किसिमको क्रियाकलाप भइरहेछ, कङ्ग्रेसभित्र गगन थापाको जुन फुच्चे खेल राजीनामा दिएको जस्तो पारेर फेरि अस्वीकृत गराएर चाहिँ आफ्नै सभापति बन्ने यो खेल भइरहेछ।
एमालेतिर पनि त्यस्तै छ। एमालेतिर अब नसच्चिने हो भने स्कुटरमा अटाउने पार्टी बन्छ एमाले पनि भन्ने कुरो भइरहेछ। कसरी हेर्नु भएको तपाईँले यी पुराना पार्टीहरूको अहिलेको गतिविधि?
मैले सुने, मैले त्यो पनि सुने, एकजना मतलब के भने एमालेकै नेताले के भने हाम्रो पार्टी बसमा आउँथ्यो, एउटा बसमा नपुगेर दुईवटा तिनवटा बसमा आउँथ्यो, त्यसपछि अब मिनी बसमा पुगेको छ, अब भोलि स्कुटरमा पनि आउन सक्छ भनेर भन्दाखेरि यो पार्टी अवसानमा जान्छ भनेर सङ्केत हो। त्यो कुरा ठिकै हो।